साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ रत्नपार्कतिर यो बाटोमा हिँड्दै आएर थिएँ टुडी खेलबाट फर्केर आउँदाखेरि यहाँनिर चाहिँ अनि मैले खतरा उयोहरू देखेँ क्या। एउटा ठाउँ यहाँ पनि रहेछ। अनि यहाँनिर चाहिँ त्यो पुरानो पुरानो राजाको पालाको पैसाहरू चाहिँ सार्दो रहेछ क्या। जस्तै अब 1 रुपियाँको, 2 रुपियाँको अनि 50को, 25को, 250को नोट राजाको पालाको पैसाहरू सार्दो रहेछ। अनि मैले पनि साटेँ, मैले तिनवटा साटेँ होइन, तिनवटाको लगभग 1 रुपियाँको 250 हो त्यस्तो भन्यो क्या सुरुमा चाहिँ, 1 रुपियाँको 250 भन्यो सुरुमा चाहिँ। अनि मैले चाहिँ 1 रुपियाँको दुईवटा अनि 2 रुपियाँको एउटा साटेँ क्या। अनि 1 रुपियाँको 250 रे क्या। अनि मैले चाहिँ 250 होइन, 1 रुपियाँको 150मा साटेँ। अनि जस्तै अब हजार ए 50को अनि 250को त्यस्तोलाई त झन् 2500, 3000 त्यस्तो भन्दो रहेछ क्या। अनि मैले चाहिँ अब त्यत्रो चाहिँ साट्नु सकिनँ, जस मैले 1 रुपियाँको दुईवटा र 2 रुपियाँको एउटा गरेर तिनवटा नोट चाहिँ साटेँ होइन। किनभने अब राजा त देखेन, राजाको पालाको पैसा भयो भने यसो मलाई राख्न मन थियो क्या पर्समा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले साटेँ। अनि तपाईँहरू पनि अब यस्तो राजाको पालाको पुरानो पैसाहरू चाहिन्छ भने चाहिँ यो एरिया आएर साट्दा हुने रहेछ। यहाँ एरियामा चाहिँ जस्तो नोट पनि पाइँदो रहेछ क्या, जस्तै कोइनहरू अनि यस्तो नोटहरू, राजाको पालाको पुरानो नोटहरू सब पाउँदो रहेछ होइन। मैले चाहिँ तिनवटा साटेँ। अनि लास्टमा एकदम महँगो हुँदो रहेछ, महँगो चाहिँ एकदम महँगो हुँदो रहेछ। मैले जम्मा तिनवटा साटेँ क्या, 250 भनिरहेको थिएँ सुरुमा, लास्टमा मैले 150मा साटेँ। 1 रुपियाँको दुईवटा र 2 रुपियाँको एउटा गरेर तिनवटा नोट साटेँ। तपाईँहरूलाई नि यस्तो अब राजाको पालाको नोट चाहिन्छ भने चाहिँ आउनु होला है त, यतातिर पाउँदो रहेछ। मैले नि साटिदिएँ पर्समा यस्तो सजाउनलाई। ल है त साथीभाइहरू, बाई।